नेकपा माओवादी केन्द्रले संसदलाई निकास दिन भिजिट भिसा प्रकरणमा लचकता अपनाएको दावी गरे पनि उसको यो कदम फिक्का साबित भएको छ। आफ्ना मुद्दामा सत्तासँग सम्झौता गरेपछि संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सत्ता पक्ष र माओवादी दुवैलाई चुनौती दिँदै विरोध र बहिष्कार कायमै राखेका छन्। यसले माओवादीलाई आफ्नै कदम यति बेला भारी परेको छ। यही बीच सत्तासँग झुकिएकै कारण माओवादीले प्रतिपक्षको हैसियत गुमाएको भन्दै चर्को आलोचना खेपिरहेको छ। भिजिट भिसा प्रकरणमा देखाइएको यो लचकताले उसको सुशासनको नारामाथि नै गम्भीर प्रश्न उठेको छ। गृहमन्त्री रमेश लेखक विवादमा तानिएको भिजिट भिसा प्रकरणमा उपाध्यक्ष अग्नि सापकोटाको मुद्दा साटिएको भनेर अन्य प्रतिपक्षी दलहरूले आरोप लगाएपछि माओवादीका शीर्ष नेताहरू खण्डन गर्दै हिँड्न बाध्य भएका छन्। सत्तारूढ दललाई सहजीकरण गरेपछि आलोचित बनेका माओवादी नेताहरू यतिबेला आफ्नो बचाउ गर्दै आफूहरू सत्ताको तारो बनेको र विभिन्न धम्की आएको भन्दै कुनै सम्झौता नभएको दावी गरिरहेका छन्।
अग्नि सापकोटासँग साथी हो अर्को भन्ने त्यो कुनै पनि होइन, कहीँ प्रसङ्गै उठेको छैन। माओवादी डराएको, हामी डराएका छैनौँ। यो सरकार बनेदेखि नै हामी बिचौलियाले बनायो, बिचौलियाले चलायो, बिचौलियाको स्वार्थमा भनेका छौँ। प्रधानमन्त्रीज्यूकै तहमा, गठबन्धनका सरकारमा रहेका माथिल्लो तहकै साथीहरूकै तहबाट पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा धम्की दिने, फाइल खोलिन्छन्, सम्पत्ति शुद्धिकरण, अख्तियार या अरू कुनै सिआइबी लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेको छ। हामी डराएका छैनौँ, हामी डराउँदैनौँ।
पार्टी नेतृत्वले नै भिजिट भिसा प्रकरणमा सत्तारूढ दलसँग सम्झौता गरेपछि माओवादीभित्र अन्तर्विरोध चुलिएको छ। अध्यक्ष प्रचण्ड आफ्नै कदमका कारण पार्टीभित्र र बाहिरबाटै घेराबन्दीमा परेका छन्। गृहमन्त्री लेखक विरुद्ध आफैले प्रतिपक्षी आन्दोलनको नेतृत्व गरे पनि अन्त्यमा आफ्नो अडानबाट पछि हटेपछि माओवादीका शीर्ष नेतृत्व नै प्रतिरक्षात्मक अवस्थामा पुगेका छन्। सत्तारूढ दलसँगको सम्झौतापछि एकपटक स्पष्टीकरण दिन बाहेक अध्यक्ष प्रचण्ड न सार्वजनिक कार्यक्रममा देखिएका छन् न त सदनमा नै पुगेका छन्। नेतृत्वको कदमप्रति असन्तुष्टि भए पनि पार्टीको ड्यामेज कन्ट्रोलमा दोस्रो तहका नेताहरू प्रतिरक्षाका साथै आलोचना चिर्दै हिँड्न बाध्य छन्।
जुन प्रकारको भाषा सहितको सम्झौता गरिएको छ, एउटा तर्क जबरजस्त रूपमा के छन्, त्योभन्दा त हाउस अवरोध अन्त गर्ने नै हो भने पनि आफ्नो एजेन्डालाई कायम राखेर हामी चाहिँ युनिल्याट्रली एकतर्फी रूपमा हाउस खोलिदिन्छौँ, बजेटको छलफल गर्नलाई, कानुनको प्रक्रिया अगाडि बढाउनलाई, त हाम्रो मुद्दा चाहिँ कायम छ, हामी आवाज उठाइराख्छौँ भन्नु उपयुक्त हुन्थ्यो भन्ने तर्क पनि जबरजस्त छ। त्यस कारणले कुन परिस्थिति कारणले त्यस्तो भाषामा पनि हामीले सही गर्नु पर्यो भन्ने बारेमा अध्यक्ष क्रमले परिस्थितिको के लेखाजोखा गर्नुभयो होइन, प्रत्यक्ष संलग्न भएका साथीहरूसहित सल्लाह गरेर गर्नुभएको होला, त्यो बारेमा चाहिँ पार्टीमा छलफल हुन्छ।
रास्वपा र राप्रपालाई भिजिट भिसा प्रकरण पार लगाउने यतिबेला ठूलो चुनौती छ। माओवादीको साथ बिना रास्वपा र राप्रपाले यो मुद्दा पार लगाएको खण्डमा उनीहरूको ठूलो जित हुनेछ। जसरी पनि आफूले बोकेको मुद्दा टुङ्गो लगाउने अठोटसहित हिँडेका रास्वपा र राप्रपालाई माओवादीले बीचमै छाडेपछि प्रचण्डप्रति उनीहरूको भरोसा मात्रै टुटेको छैन कि आक्रोश समेत चुलिएको छ।
उनीहरूले अहिले संसद भनेको नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन। संसद घुसियाले, संसद लुटेराले चलाउने।
सत्ताको बेथिति विरुद्ध लडेर आफ्नो जनाधार बलियो बनाउन माओवादीका लागि यो एक सुनौलो अवसर थियो। पछिल्लो समय सरकारको नेतृत्व गर्दा सुशासनका पक्षमा चालेका केही कदमका कारण बढ्दै गएको जनविश्वासमा यो प्रकरणले माओवादीलाई धक्का दिएको छ। अहिले भिजिट भिसा प्रकरणमा सत्ता पक्षसँग सम्झौता गर्दा पार्टीको गरिमामा मात्रै आँच आएको छैन, आगामी निर्वाचनमा जनतालाई यसको हिसाब किताब गर्नुपर्ने जानकारहरूको टिप्पणी छ।
तपाईँले कुन दललाई विश्वास गर्नुभएको छ को आधारमा हामीले जुन दिने गरेका छौँ नि, मत दिने गरेका छौँ, त्यसैबाट जुन नेतृत्वमा आउने भएको छ हो त्यो।
प्रतिपक्षी दलहरू आफ्नो मागमा तित्तर बित्तर भएपछि यतिबेला सत्तारूढ दलहरू हौसिएका छन्। सत्ताको बलमा प्रतिनिधि सभाको पछिल्ला 3 बैठकमा रास्वपा र राप्रपाको आग्रह सभामुख देवराज घिमिरेले सुनेका छैनन्, बरु बैठक पेलेरै अघि बढाएका छन्। भिजिट भिसा प्रकरणमा माओवादीले गरेको सम्झौता केवल एक राजनीतिक घटना मात्र होइन, यो सत्ता स्वार्थका लागि आफ्नो प्रतिपक्षी धर्म र सुशासनको मुद्दालाई तिलाञ्जली दिने कदम पनि हो। यसले माओवादीलाई नैतिक र राजनैतिक दुवै सङ्कटमा धकेलेको छ। तत्कालका लागि केही राजनैतिक लाभ सुनिश्चित भए पनि दीर्घकालमा यसले पार्टीको विश्वसनीयतामा गहिरो चोट पुर्याएको छ, जसको मूल्य आगामी दिनमा जनताको मतबाट चुकाउनु पर्ने निश्चित छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।